सो साथी यहाँ लडिरहेछ, के भइरहेछ त ब्रो? थाकिरहेछ। उठ उठ उठ। सेम भयो त हाम्रो काम। के भएको रहेछ त नि? 4 साल अगाडि यस्तो थिएन कि यो माउन्टेन, कसरी भयो मलाई थाहा छैन। मेबी त्यतिखेर यो पुरा पानीहरूले गर्दाखेरि मैले नदेखेँ कि, बट now यस्तो दामी माउन्टेन देखेको छ नि, हेर नि केटा, हेर यत्तिको माउन्टेन हेर। अलिकति हेर्दाखेरि त केटा यहाँ अलिकति एउटा स्पोक पनि छैन रहेछ हाम्रो। अलिकति अलिअलि बाटो खराब केटा हो, अलिअलि मात्रै खराब हो, not that bad. तर यहाँ धुलो आयो खतरा। अहिलेको यस्तो टाइममा तिमीहरू मुस्ताङ आएको छैन भने चाहिँ वर्थ it छ है, आउँदा हुन्छ, स्कुटी लिएर आउँदा पनि हुन्छ, नो प्रब्लम। अनि बाइक छैन भने लाइसेन्स मात्रै छ भने पनि केही छैन, हाम्रो रेन्टलबाट बाइक लिएर आऊ होइन। बिआरएन छ, बिआरएनबाट एसजे प्रोको च्यानल हेरेर आएको भने 200 रुपियाँ डिस्काउन्ट पाउँछ है केटा हो।
यस्तोले कहाँ यत्रो टाल्छ त।
केटा हो, बी केयरफुल है। Okay, good morning, good morning from Pokhara. New इयरको दोस्रो दिन भनौँ न, डे 2, 2 तारिक। के भइरहेछ सेम अहिलेसम्म?
ठिकै छ त।
मजा आइरहेछ?
अङ्कललाई चाहिँ के भएको तिमीलाई भन्नुभएको त?
देखाउ यता।
दामी लागिरहेको।
सो यता देखिरहेछ, आज हामी मुस्ताङ जाँदैछ केटा, मुस्ताङ। त्यो पनि 4जना छ होइन, 6-7 जनाको प्लान थियो, कोही पनि भएन, सबजना गाँड हान्यो होइन। लास्ट मोमेन्टमा आएर 3-4 जनाले गाँड हानेको छ। सो हामी 4जना जाँदैछ। 4जनामा नाम छ सन्तोष राई, एके राई बाबा, किरण, स्याम, एसजी प्रो।
अब तपाईँ भन्नु।
सो म त त्यही हो, जाने मुस्ताङ जाने।
भन्नु न।
मुस्ताङ भइसक्यो।
पान्जा मैले ब्यागमा हालिसकेँ, आएपछि मात्रै भेट्छ।
पहिलाको एक्सपिरियन्स कस्तो थियो भन्दै, पहिलाको एक्सपिरियन्स?
सो पहिला जाँदाखेरि चाहिँ पानी परेर एकदम लास्टै बाटो ब्लक भएर बाइक बोक्नु परेको थियो। सो योपालि चाहिँ हामी पहिला चाहिँ हामी बाइकमा चढ्नुभन्दा धेरै बाइक बोकेको थियौँ। सो योपालि चाहिँ अब हामी बाइकमा चढेर जानुको लागि प्रयास गर्नेछौँ। So let's go.
केटा आज चाहिँ हामी आज नयाँ वर्ष, सबैलाई ह्याप्पी न्यु इयर। अनि आज हामी जाँदैछौँ मुस्ताङ केटा हो। सो आज चाहिँ हामी यहाँबाट सिधै तातो पानीसम्म जाने हो। तातो पानीमा गएर रेस्ट गरिन्छ, किन भन्दाखेरि तातो पानीमा तातो पानीको मजा लिनु छ क्या। अनि प्लस अलिक खुट्टाहरू दुख्छ, त्यो पानीमा चोबेर बस्नु भन्छ क्या, त्यही भएर पनि हो। अलिक राइट अलिक सोचेर स्टार्ट गरेको। अहिले बजेको छ 10। सो बेलुका बेलुका हामी तातो पानी पुग्छ। So that's the best thing भनौँ न होइन। सो होप तपाईँहरू यो जर्नीमा हाम्रो साथ हुनुहुन्छ है। सो केटा हो, let's go. अलिक अगाडि जा सन्तोष, ल लागौँ, ल ल ल केटा हो, ल ल। स्पोन्सर बाई बिआरएन। 4वटा बाइक छ। सबसे अगाडि हाम्रो छ ड्युक 200, त्यसको पछि छ एक्सपल 2V होइन, अनि त्यसको पछाडि छ ड्युक वान एन्ड ओन्ली राई बाबाको, अनि त्यसको पछाडि चाहिँ हाम्रो ड्युक 250, त्यो चाहिँ मैले चलाइरहेको छु। एक्सपल लिएर जाने प्लान थियो, तर हामीले एक्सपल लिएर गएन, किन भन्दाखेरि एक्सपल चाहिँ हाम्रो कस्टमरहरूले लगिरहेको छ नि त। त्यसको मतलब यो होइन कि हामी रोकिन्छ, बाइकले हामीलाई रोक्दैन क्या। यो बाटो चाहिँ म आएको थिएन, कस्तो दामी है यो सर्भिस लेन के यताको। आमा यार कस्तो मजाको देखेको है। सेम बनाउनु पर्छ अहिले। त्यसको गियर लिभरै तल झरेछ यार, फक भएछ नि त, फक। के भएछ? Go and check. कसरी त्यो तल झऱ्यो यार?
त्यो अलिक उठाउ न स्याम, त्यो त नयाँ छ त। त्यो बोल्टको आयो क्या?
ओ त्यो झरेछ नि त ब्रो।
ए बल झरेछ।
अँ।
Shit,
अङ्कललाई चाहिँ के भएको तिमीले भन्नुभएको त?
लुज भयो होला
हेलो,
हाम्रो गियरले।
भएर चाहिँ म त बाइक चलाएर चाहिँ भन्नु त।
सोचना देखता 5 स्टप है, 5 स्टप 9:20 है केटा हो। खाना आयो ल, अन्डा उता ल, दुईवटा खसीको, तिनवटा खसीको, एउटा अन्डा। मेरो पनि आउँदैछ खसीको मासु। सो केटा हो, हाल खबर चाहिँ यस्तो छ। कस्तो छ भन्दाखेरि यस्तो छ है, यहाँ अर्डर छ। के भयो भन्दाखेरि मेरो गोप्रोको मेमोरी नै खराब भयो क्या, बिग्रियो। अब सिधै पोखरामा गएर मेमोरी किनिन्छ। सो केटा हो, के छ हाल खबर? BRN अहिलेसम्मको यात्रा के भयो, कस्तो के भइरहेछ?
Yo, what's up, your people? हो ठिक छ, ठिक छ यार, धेरै धुलो छ, के गर्नु, नेपाल यस्तै
हजुर ल, यहाँ अलिअलि के के खाने हो केटा? सब चिज अहिलेसम्म राम्रो छ। के भइरहेछ सेम अहिलेसम्म?
के छ रे?
मजा आइरहेछ।
म त सँगै आएँ।
केही छैन।
पानी पऱ्यो यार, दामी छ, गुलियो रहेछ।
उक्लिन काटेर भर्खरै हामी यो मेन हाइवे पुगिसकेको छ केटा हो। सो यहाँबाट कति टाइम लाग्छ थाहा छैन, मेरो मेमोरी बिग्रेको छ। कस्तो भइरहेछ राइड? ठिकै छ, बाइकले साथ दिइरहेछ? ठिक छ ल। ल जाउँ जाउँ। अब तातो पानी जाने अब प्लान क्यान्सल भयो किनकि अलिक रात भएको थियो। सो प्लान चेन्ज गरेर हामी बेगनास लेकमा भर्खरै पौडी चौडी खेल्यो होइन।
कस्तो मिठो छ, अति बवाल नै,
यहाँ खेल्ने मान्छे, यहाँ खेल्ने मान्छे, ऊ यो मान्छे अलिकति नखेल्ने है। So we are having fish now केटा हो।
अति बवाल छ। यो त फेभरेट हो नि त मेरो। पनि खाइयो, अब हामी सक्स लगाइँदैछ, अनि त्यसको पछि जाइयो पोखरा। ए अलिक टाइम लाग्छ फेरि सोचेको। दुई वर्ष अगाडि होइन, आइफोन 13 थियो अरे त्यति बेला क्या,
के भयो झन्
गयो यार। स्यामको पनि आइफोन 13 थियो होइन, लगिदियो अरे बिचरा
होइन? ल जाउँ केटा, ल होइन,
उसको साथीले। गाह्रो छ।
ल ल ल।
लेक
Okay, good morning, good morning from Pokhara. New इयरको दोस्रो दिन भनौँ न, डे 2, 2 तारिक।
चौडो सफा गर्दैछु।
Shit man. So अब यहाँबाट चाहिँ हाम्रो मुस्ताङको यात्रा सुरु भइसकेको छ। अहिले बजेको छ 10।
हेलो, हेर्नुहोस्, बाइक छ नेपाल किराली।
सो I think 10 बजी अब ओभरै लेट भइसक्यो, बट नो प्रब्लम, ब्रेकफास्ट पनि बनिँदैछ। सो अझै लेट गर्ने हो किनकि बाटो राम्रो छ अरे। सो नो प्रब्लम केटा। सो we here सबै केटाहरूले आफ्नो गियरहरू सफा गर्दैछ है।
हजुर
चारजना यहीँ छ ग्याङहरू।
हजुर।
Are you ready? भन ready?
Yes, bro, representing West Side, we're ready to roll out to Mustang.
A Mustang Mustang ल केटा, ल लागौँ
हजुर हजुर भन्नुहोस्। All the bikes are ready here. We are about to roll to Mustang.
है यहाँ।
यस्तोले कहाँ यत्रो टाल्छ त?
ओके ओके केटा हो, बी केयरफुल है केटा हो, बी केयरफुल है, बी केयरफुल। अब ट्याङ्कीको माथि राखेर बा इन्जिन स्टार्ट गरेर यो तल झरिरहेको क्या, साइलेन्सरले खाइदियो, साइलेन्सरले खाइदियो केटाको पुमाको ज्याकेट पुमा बनाइदियो। ओके, It's time to go now होइन। मुस्ताङको यात्रा अब यहाँबाट सुरु हुन्छ। हिजो भनेको जस्तै मेमोरी पनि मैले पाइहालेँ। ओके, अब चाहिँ राइट मजाले जाने। ल, जहिले पनि आएर, ओ फक, जहिले पनि आएर बस्ने हाम्रो होटल आशीर्वाद। ल बाई बाई भनेर गइँदैछ हामी। सो let's go. होइन अब तेल हालिन्छ केटा, तेल हाल्ने हो, फाइनल स्टप, यसको बाद तेल हुँदैन हाम्रो। काठमाडौँबाट यहाँसम्ममा हाम्रो त्यो ड्युकले खाएको छ 800 रुपियाँ, यो ड्युकले खाएको छ 1000 रुपियाँ, यसले खायो 1000 रुपियाँ। त्यसले कति खायो? त्यसले 1000। ओए सरी, यसले सन्तोषकोले 1100 गयो अरे। सो अब यहाँबाट हामीलाई मुक्तिनाथसम्म नो प्रब्लम, तेलको केही प्रब्लम छैन। सो let's go केटा हो। रिना, यो this Kiran is doing late always. हो। सो केटा हो, यहाँबाट चाहिँ हेम्जाको बाटो स्ट्रेट छ, अनि यहाँ चाहिँ 50 60को स्पिड दिएको छ है। 60 भन्दा धेरै नजानु भनेको छ। सो 60 त पछाडि आइज न, यहीँ छ हावा हाल्ने। 60। अनि अस्ति चाहिँ एउटा प्रब्लम भइरहेको थियो कि मेरो बाइकमा, मेरो चाहिँ यहाँ अगाडिको सक लिक गरिरहेछ कि। सो होपफुली कहाँसम्म पुगिन्छ हेरौँ, पुगे पुग्छ, नपुगे पुग्दैन होइन। अब लेट्स चाहिँ अब यसले चाहिँ मलाई धान्छ कि धान्दैन त्यो त भगवान्ले भन्छ। अगाडि गइसकेको छु। हेम्जाको बाटो चाहिँ 60को स्पिड अरे अहिले। सो 60मै कुदाउने। अब हेरौँ मुस्ताङ कतिखेर पुगिन्छ। मुस्ताङको बाटो राम्रो छ भन्दै थियो अस्ति भर्खरै लास्ट विक हाम्रो साथी गएको थियो। सो उसले अहिले मक्खन छ बाटो भन्दै थियो, हेरौँ ल कतिको मक्खन छ। ल है केटा, यहाँ अलिक स्पार्क प्लग छैन रहेछ, छनु त थियो रहेछ तर अलिक स्पार्क प्लग के अलिक। ओके, हामी चाहिँ अलिक अगाडि गइरहेको छौँ ग्यारेज खोज्नको लागि। केटाहरूको बाइकमा अलिकति प्रब्लम आइरहेको छ। प्रब्लम त सबैको बाइकमा अलिअलि छ होइन, तर त्यसमा चाहिँ अलिक मेजर प्रब्लम छ। किन भन्दाखेरि तिनीहरूको बाइकले पावर लिएको छैन क्या, अनि त्यसको लागि चाहिँ हामीलाई ग्यारेज चाहिएको छ, स्पार्क प्लग चेन्ज गर्नु छ। त्यही भएर चाहिँ हामी अलिक छिटो गइरहेको छ। अब जाँदा आस्तेले जाँदा पनि हुन्थ्यो, तर अब हाम्रो आफ्नो पेसमा हिँडेको राम्रो हो नि त है। अहिले अलिक यता बिचमा राखौँ मिलाएर। सो केटा हो, यहाँ यताबाट चाहिँ हाम्रो मुस्ताङ जान्छ थाहा नै छ होइन। यता पहिला हामी आउँदाखेरि होइन यस्तो खराब बाटो थियो नि, यस्तो खराब बाटो थियो, अहिले यस्तो राम्रो रहेछ नि। ऊ पर देख्छ हामी कुसमा ब्रिज छ। सो केटाहरू अहिलेको टाइममा तिमीहरू मुस्ताङ आएको छैन भने चाहिँ वर्थ it छ है, आउँदा हुन्छ, स्कुटी लिएर आउँदा पनि हुन्छ, नो प्रब्लम। अनि बाइक छैन भने लाइसेन्स मात्रै छ भने पनि केही छैन, हाम्रो रेन्टलबाट बाइक लिएर आऊ होइन। बिआरएन छ, बिआरएनबाट एसजे प्रोको च्यानल हेरेर आएको भन 200 रुपियाँ डिस्काउन्ट पाउँछ है केटा हो, त्योभन्दा धेरै त दिनु सक्दैन। त्यही हो, 200 रुपियाँ डिस्काउन्ट चाहियो भने बिआरएनबाट लाने हो होइन। 200 इन्टु 5 गर्दाखेरि पनि 5 दिनमा तिमीहरू मुस्ताङ ट्राभल गऱ्यो भने 1000 रुपियाँ कम्ती हुन्छ। 1000मा त मजाको तेल आउँछ, काठमाडौँबाट बेनीसम्मको तेल आउँछ एक्सपल लिएर आयो भने है। त्यही हो। पहिला हामीलाई याद छैन, हामी यहीँ रोकेर पुरा धुलै धुलो बाटो थियो, अनि यहाँ रोकेर भिडियो ड्रोन उडाएको थियो क्या, माथि ड्रोन उडाएको थियो। अनि अहिले यही बाटो हेर्दाखेरि यस्तो राम्रो बनाएको रहेछ यार, कहाँसम्म बनाएको छ यो बाटो केटा हो। अझै एउटा नयाँ ब्रिज बनाएको रहेछ अरे बागलुङको, ए माथि आकाशमा, बब्बाल मजा आयो।
अरे त्यो डुप्लिकेट सस्पेन्स थियो ज्याट। हो र? सिट, कस्तो बोतल? किन बोतल फालेको मादर त्यस्तो? गाडीबाट बोतल फाल्ने बानी चाहिँ राम्रो होइन क्या। ल बोतल पनि फाल्ने चिज हो, जान सक्दैन, सक्छ पनि होला, who the fuck, सक्दैन, गाडी छ। सो हल्का जाम लागिरहेछ यहाँ, हल्का मात्रै हो, अलिकति जाम हो। बाइक यता बाइक बाइक गाडी गाडी कस्तो भइरहेछ? ठिक छ। अलिकति अलिअलि बाटो खराब केटा हो, अलिअलि मात्रै खराब हो, not that bad. तर यहाँ धुलो आयो खतरा। अघि मैले भनेको वापस लिन्छु किनकि अलिअलि चाहिँ खराब छ, आस्ते आस्ते आउँदा हुन्छ, नो प्रब्लम। यत्तिको बाटो भयो भने त मजा आइहाल्यो नि। मैले बानेको ब्याग खोलिँदैन कि ब्रो। कता जाने हामी? सिधै हो नि, डाइभर्जन लेखेको छ त, छैन? ओ सेट रहेछ रहेछ, छ छ। यता आइज त अलिक पानीपट्टि पछाडिको, अलिकति लुज गर्न, त्यसलाई माथि निकाल न, माथि निकालेर चाहिँ बाँध्न अनि राम्रो सजिलो थाहा हुन्छ। पहिला तलको बान्ने, तलको बानेपछि फेरि माथि गर्ने, अनि माथिको बान्ने। बेनीसम्म त पुग्छ होला, जाने अलिक भित्र आइहाल्छ, आइज न यहाँसम्म त, यहाँसम्म त आउनु मिलिहाल्यो।
रोक्ने हो? हो, यतै रोकौँ है। काली गण्डकी ब्रिज जाउँ न, हामी चाहिँ होटल अगाडि छ त हौ, खाना अर्डर गरौँ न। ओइ यहाँ अगाडि हो, आउन होइन, के गरे? कहाँ हो Santosh? Where the fuck? Hotel त दुनियाँहरूको छ त हो, यही हो। खाइदिउँ न, भेटिहाल्छ नि खाना त यार। ओके let's go. हामी बेनीबाट पनि निस्किसकेको छु केटा हो। मदर फकिङ बाटो होइन, के अरे बाटो के राम्रै छ होइन? के अरे? अँ भइ त गयो। कसरी ठोकेर हेरेछ? मेरो त ठोकेकै थिएन त। तेरो खै हेर्छु म, रोक रोक छैन हो। लौडा हावा अलिकति पनि कम्ती छैन हौ। यो ठाउँ पनि यार पहिला 3-4 साल अगाडि आँखाले देखेको थिएँ, आज फेरि आँखाले देखिरहेको छु। मजा छ। त्यतिखेर पानी परेको थिएन यहाँ, थियो र थिएन नि ब्रो? हो र, खै मलाई थाहा नै। अँ हो र, मलाई थाहा नै छैन यार। अँ हामी नगरौँ यार त्यस्तो चाहिँ होइन। कहाँ हो बाटो खराब, तर खराब से ज़्यादा अच्छा है। मुक्तिनाथ जाएंगे आप ब्लेस हो जाएंगे, मुक्तिनाथ जाएंगे आप ब्लेस हो जाएंगे। क्यों किसी को खुशी के बदले खुशी नहीं मिलती, चलिहाल्दैन ब्रो यार, come on man, it's just EV man. Charging स्टेसनहरू बनाएको होला नि त। इभीले तँलाई थाहा छ नि, इभीले नेपाल खाइसकेको छ। ट्रान्सपोर्टेसनमा कसरी इभी युज गर्ने भन्थ्यो, आजकल त जहाँ पनि इभी नै छ होइन अन्त। What the fuck man, मुस्ताङमा इभी छ भनेपछि what can I say man, what the fuck can I say? Yeah, right now we are here in Bahubali झरना। अरू यो झरनालाई के भन्छ थाहा छैन मलाई, तर हामी यहाँ छ अहिले झरनामा। झरनाबाट लड्न देऊ मलाई। पहिले यो कस्तो डेन्जर थियो है सन्तोष, बाटो हेर न, अब बाटो पनि क्या मक्खन बनाइदिएछ त, एभ्रिथिङ is मक्खनकै नाम। केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। पहिला यो बाटो यस्तो अफरोड थियो नि है, कस्तो अफरोड थियो यो बाटो। अहिले what the fuck बनाएको यार मान्छेहरू त। अब त मुस्ताङ त मान्छेहरू जो पनि आइहाल्छ नि, जहिले पनि आइहाल्छ नि। यहाँ हेर्न कस्तो मजा आउँथ्यो नि यो बाटोमा, हो गरेर हेर्न आउँथ्यो। अहिले त हेर्न नथिङ, सब कार्भ छ। ओ यहाँ हो कि हामी सन्तोष, यो यहाँ this is the place, यहाँ हो, रिमेम्बर यो ठाउँ हो बाइक बोकेको हामीले, यो ठाउँ हो बाइक बोकेको। अरे यहाँबाट मैले फोटो पनि खिचेको थिएँ नि त्यतिखेर जाँदाखेरि चाहिँ कि यहाँ फोटो खिचेको थिएँ नि। अप्ठ्यारो त के लौडा पार्छ, पैसा दियो खतम काम कुरा। सोध सोध, त्यहाँ आउनुपर्छ त्यहाँ। हो ल ल ल ल ल केटा हो के के अरे सन्तोष, मेरो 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 do you need mine? यहाँ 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 हेर्न। सो केटा हो, अब हामी यहाँ भर्खरै चेकपोस्टमा चेकपोस्ट पार गरेँ होइन।
कुनै पनि लोकल छैन त, यही बाइक।
अनि सबैजना तिनजना चाहिँ हामी मजाले आइरहेको छ र हाम्रो यहाँ साथी चाहिँ अलिकति ढिलो भएछ। के भयो भन्दाखेरि के भएछ,
प्लग या लोकल प्लग हालिदिएर रहेछ,
यो लोकल प्लग हालिदिएको रहेछ क्या,
लोकल प्लगले खतम पार्यो।
अनि त्यही भएर यहाँ अड्किरहेछ।
यो फुटिदिएको छ
त्यही भएर केटा के गर्ने अब यो बाइक सन्तोष त्यो पक्रिँदा
के चाहिँ हेलमेट भुइँमा राख न हौ।
अब प्लग खोलेर अब राम्रो प्लग हालौँ भनेको, मास्टर माइन्ड हामी होइन। के भयो भयो अलिकति हेर्दाखेरि त केटा यहाँ अलिकति एउटा स्पोक पनि छैन रहेछ हाम्रो।
बोकिराख्नु न हेलमेट।
बाप खतरा उडाउँछु भनेर आउँदै थियो, कचुवा भएर हिँडिरहेछ। यस्तै हो जिन्दगी होइन। अनि सन्तोष, किरणले चाहिँ के भनेको थियो अरे?
किनभने भनेको थियो अब हामी त ड्युकमा हो बाबा, म त एक्सपल्समा बाहा दिनु तिमीहरूलाई छोडेर हिँडिदिन्छु, अफ रोडमा त खतरा कुदाइदिन्छु भनेको थिएँ।
हो किरण, के भयो त अनि?
तर अहिले त अब हामीले चाहिँ उसलाई कुर्नु परिरहेको छ अगाडि गएर।
अलिकति है धोका, अलिकति धोका भयो। बाटोमा बाइक बनाउँदै मुस्ताङको यात्रा बनेपछि मुस्ताङतिर लाग्ने। फेरि पानी परिरहेछ, अप्पर मुस्ताङ कसरी जानु? ए सो साथी लडिरहेछ, के भइरहेछ त ब्रो? थाकिरहेछ। उठ उठ उठ। स्याम भयो त हाम्रो काम? के भएको रहेछ त नि? भन नि त हामीलाई, यहाँ अडियन्सले जान्न चाहन्छ।
फर्स्ट पनि मिलाएर हालेछ
ए भाइहरूले, नयाँ भाइहरूले त्यस्तै हो, अब उहाँले चाहिँ मिलाइरहनुहुन्छ।
म त हिजो निक्लिने बेलामा थाहा भइसकेको थियो क्या मलाई होइन, के लाग्दै थियो केही त गडबड छ भनेर बाइकमा।
अनि
त्यो पनि लिएर आयो। होइन, मैले सोचेँ होइन ट्र्याक भएको होला भनेर।
ल आइपुगे हामी लेतेमा, लेतेमा। अहिले चाहिँ हामी छौँ, नामै बिर्सेँ यार, तर मेरो नाम अनि यो ठाउँको नाम याद गर्नु जरुरी छ, तर मलाई थाहा छैन होइन केटा हो। सो यता हेर कस्तो छ यो ठाउँ। सो यति कम मुस्ताङ, यहाँ रोकेर एक दुईवटा फोटो चाहिँ हान है केटा हो, त्यति नै भन्न चाहन्छु। अगर फोटो खिच्नु मन छ भने ल म अब मेरो फोटो खिच्छु। यतै बस्नु न यतापट्टि।
So this is what our evening looks like today. यहाँ सबै फोटोको लागि खिचेछ है, लाइन बसिरहेको छ। अनि अझै हिमाल देखिरहेको छ, beautiful snowy mountain.
And today the partner of mine is first time in Mustang. Sam's first time.
So यो माउन्टेनको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
रमाइलो लागिरहेछ। आज हामी एसजे ब्रोसँग आएको छौँ है। एसजे ब्रो हुनुहुन्छ यहाँ, राई बाबा पनि हुनुहुन्छ। अनि यहाँ।
So this is how it looks like here. The boys and the gang. Let me take a picture. Okay, 1, 2, 3, let's go. 1, 2, 3, let's go.
जमानामा होइन, जो 4 साल अगाडि यस्तो थिएन कि यो माउन्टेन, कसरी भयो मलाई थाहा छैन। मेबी त्यतिखेर यो पुरा पानीहरूले गर्दाखेरि मैले नदेखेँ कि, बट now यस्तो दामी माउन्टेन देखेको छ नि, हेर नि केटा हो, हेर यत्तिको माउन्टेन, हेर यत्तिको माउन्टेन कहाँ भेट्ने यार। वाउ। अनि यहाँ मात्रै हेर्नु, मेरो पछाडि पनि हेर, पछाडि पनि देखाइन्छ ल, हेर हेर है, अन्त बबाल छ नि। भिडियो
तपाईँहरू देख्न सक्छ हामी अहिले मुस्ताङमा प्रवेश भइसकेको छौँ। अनि हाम्रो त्यहाँनिर स्क्विड गेमको मेम्बर आएको छ र यहाँ भित्तामा टाँसी टाँसी घुम्दैछ।
7 बजिसक्यो यार। अन्त भ्यू चाहिँ यस्तो छ फेरि, 7 बजेको भ्यू केटा हो, अप्पर लोवर मुस्ताङको भनौँ न। सो केटा फाइनली हामी मुक्तिनाथ पनि आइसकेको छौँ। अघि के के खायौँ त्यो मलाई म भन्नु सक्दिनँ होइन, अलिअलि टाउको दुखिरहेको थियो होइन केटा हो। So this is our room. केटाहरू चाहिँ यहाँ सुतिरहेको छ, तन्काइरहेको छ अरे। यहाँ दुईजना साथी सुतिरहेछ, यहाँ एकजना अर्को सुतिरहेछ। सामानहरू यतै छ है, गद्दीवाला ठाउँ रहेछ। यसको प्राइस हामीलाई 2500। अगाडि नै छ हाम्रो मुक्तिनाथ, which is गेटको छेउमा केटा। सो